दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। आजको सन्दर्भमा आज हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग विशेष संवाद गर्नेछौँ। खास गरी आम नेपालीलाई स्वास्थ्यमा सहज पहुँच कहिलेसम्म सजिलै पुर्याइन्छ भन्ने सन्दर्भमा केन्द्रित भएर मन्त्रीज्यूसँग हामी विशेष संवाद गर्नेछौँ। यसबाहेक आज हामी कोरोना भाइरसले विश्व अहिले त्रसित भएको बेला नेपालमा यसको प्रभाव पर्न नदिन स्वास्थ्य मन्त्रालयले अहिले कस्तो सजगता अपनाइरहेको छ यो बारेमा पनि हामी स्वास्थ्य मन्त्रीसँग जान्ने प्रयास गर्नेछौँ। यसैगरी मन्त्रीले स्वास्थ्य मन्त्रालय सम्हालेको 100 दिन पुरा भइसक्दा जनताले अनुभूति गर्ने गरी के के उपलब्धि हासिल भएको आँकडाले देखाउँछ, यो विषयमा पनि आज हामी स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग जान्ने प्रयास गर्नेछौँ। मन्त्रीज्यू स्वागत छ।
धन्यवाद।
विषयगत मन्त्रालयको कुरा गर्नुभन्दा पहिला म सर्वप्रथम चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था के छ भन्ने सन्दर्भमा स्वास्थ्य मन्त्रीकै मुखबाट सुनौँ न, पछिल्लो अपडेट के छ?
अब हामी सबैले सुसूचित हुने एकद्वार प्रणाली अहिलेसम्म कायम गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर आउनुभएका डाक्टर साहबहरूले संस्थागत ढङ्गले दिएको जानकारी नै अहिलेसम्मको नेपाल सरकारको पनि आधिकारिक सूचना त्यही नै हो। र डाक्टर साहबहरूले दिनुभएको जानकारी अनुसार उहाँ चाहिँ विगतमा जस्तै नियमित खाना खाने, हिन्डुल गर्ने, थेरापी गर्ने सम्मका कामहरूमा संलग्न भइसक्नु भएको छ। दृढ इच्छा शक्ति, पटक पटकको रोगमाथि पराजय गर्ने अभ्यासको कारणले एकदमै उच्च मनोबलका साथ उहाँले जे कुरा भन्नुभएको थियो, उहाँ जानुभन्दा केही दिन अगाडि बागमतीको एउटा कार्यकर्ता भेलामा छिटै मृगौला ट्रान्सप्लान्ट गर्ने, 5 दिन जति अस्पतालमा बस्ने र त्यो पछि नियमित काममा फिर्छु भन्ने जुन आत्मविश्वासका साथ उहाँले बोल्नुभएको थियो, विकासको गतिलाई हेर्दाखेरि त्यो स्पिड करिब करिब उहाँले क्यारी गर्नुभएको छ। तर जोखिम कम निम्तियोस्, सङ्क्रमण हुन नपाओस् भन्ने कुरालाई मध्यनजर राखेर पनि अहिले नै अब यता फेरिहाल्ने कुराको निर्णय त भएको छैन, त्यो डाक्टर साहबहरूको टोलीले नै गर्छ। यति भन्न सकिन्छ कि उहाँको स्वास्थ्य स्थिति सुधार, हिजो डाक्टर साहबहरूले जुन खालको मापन गर्नुभएको थियो, जुन गतिमा हुन्छ र यसले उहाँलाई राम्रो गर्छ भन्नुभएको थियो, त्योभन्दा डाक्टर साहबहरूको आज भोलिको ब्रिफिङ चाहिँ त्योभन्दा अझ पिकअप चाहिँ राम्रो छ, सन्तोषजनक छ।
भनेपछि गुणात्मक सुधार नै छ, अहिले ग्राफ माथि छ होइन सुधार अब स्वास्थ्य मन्त्री हुनुहुन्छ, अब त्यसकै सम्माननीय प्रधानमन्त्री हस्पिटलमा भर्ना हुनुहुन्छ।
हजुर।
स्वास्थ्य मन्त्रीको हैसियतमा म प्रधानमन्त्रीज्यूलाई कतिपटक भेट्नुभयो यो मृगौला प्रत्यारोपणपछि?
यो उहाँ 19 गते भर्ना हुनुभयो, 21 गते उहाँको ट्रान्सप्लान्ट भयो। ट्रान्सप्लान्ट भएपछि प्राय दिनहरू मैले बिराएको छैन अस्पतालमा जान चाहिँ, तर प्रत्यक्ष भेट्ने कुरा चाहिँ डाक्टर साहबहरूको जुन नियम छ, डाक्टरभन्दा बाहेक परिवारको कुनै सदस्यले पनि भेटेका छैनन् र हामी सरकारमा बस्ने ओहदाका मान्छेहरू हुन् अथवा पार्टीको नेताहरू हुन्, त्यही सूचना प्रणालीभित्रबाट जानकारी लिने। बिहानदेखि गएर त्यहाँ हामी बस्छौँ। डाक्टर साहबहरूले बिहानको ब्रिफिङ गर्नुहुन्छ, बेलुकाको ब्रिफिङ गर्नुहुन्छ, त्यही कुरा पछि आउँछौँ। अहिलेसम्म औपचारिक रूपमा भेटघाट कसैको भएको छैन।
भनेपछि स्वास्थ्य मन्त्रीलाई पनि भेट्न दिइएको छैन?
दिइएको छैन भन्ने कुरो भन्दा पनि डाक्टर साहबहरूले जुन नियम बनाउनु भएको छ, नभेट्नु राम्रो हुन्छ भन्ने सोचलाई मैले पनि फलो गरेको छु।
हजुर, अब अहिलेसम्म डाक्टरहरूको ब्रिफिङ र तपाईँहरूले दिएको जानकारी अनुसार चाहिँ प्रधानमन्त्रीको स्वास्थ्यमा गुणात्मक सुधार भइरहेको, हिँडुल गर्न थालिएको र सामान्य ऐपछि जे खाइन्छ त्यही खाना खुवाउन नै थालिएको भन्ने छ। यसले गर्दा अब प्रधानमन्त्रीको स्वास्थ्य राम्रो छ दिन प्रतिदिन भन्ने बुझिन्छ होइन? यति हुँदा हुँदै पनि
एउटा त्यो पनि भयो। अर्को अपरेसन गरेको पर्सिपल्ट बिहान उहाँले एकपटक फोनमा प्रमुख सल्लाहकारसँग संवाद भएको कुरा जुन बाहिर आएको छ, डाक्टर साहबहरूको ब्रिफिङ भयो, त्यो कुरा पनि भयो।
हजुर, म छिट्टै काममा फर्किन्छु भन्ने
हामी दिनै पछि जान्छौँ। अब उहाँको त हिजोदेखि नै अस्पतालले डिस्चार्ज गरिदिए उतै गएर काम गर्न सक्ने भन्ने खालको ठाउँमै हुनुहुन्छ उहाँ छ।
उहाँको त्यो इच्छा शक्ति देखिन्छ बेडबाटै।
हजुर,
हजुर, अब एकदमै राम्रो पनि हो। हामी फेरि कामना पनि गर्छौँ प्रधानमन्त्रीज्यूको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ होस् र छिट्टै उहाँलाई हामीले चाहिँ सार्वजनिक स्थलहरूमा देख्न पाऊँ, हामी त्यो कामना गर्छौँ होइन। यति हुँदाहुँदै पनि आम नागरिक अहिले एउटा कौतूहलता बोकिरहेका छन्। स्वास्थ्य राम्रो छ भनेर डाक्टरको र मन्त्रीहरूको बारम्बार भनाइहरू आइरहन्छ। यदि त्यसो हो भने उहाँले काममा फर्किन्छु पनि भन्नुभएको छ, आम नागरिकलाई चिन्तित नहुनु भनेर पनि उहाँले अपिल गरिरहनु भएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको स्वास्थ्य सुध्रिएको छ र यो अवस्थामा अहिले आइसक्नु भएको छ भनेर उहाँको भिडियो सन्देश सार्वजनिक गर्नेतर्फ स्वास्थ्य मन्त्रालयले के तयारी गरेको छ?
यो अपरेसनको कुरा, स्वास्थ्यको विषय चाहिँ राजनैतिक तवरले हस्तक्षेप गर्ने कुरा, अतिक्रमित गर्ने योजना बनाएर चाहिँ एकदमै छिटो त्यो ल्याउनुको अर्थ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यको बारेमा जे आधिकारिक ब्रिफिङ आएको छ त्योप्रति अविश्वास पैदा हुँदा त तपाईँले भन्नुभएको सन्देशहरू पनि एउटा अर्थ लाग्छ। दुनियाँले अहिले अस्पतालमा पत्याएको छ, किनभने प्रधानमन्त्रीले स्वदेशकै आफ्नो अस्पताललाई विश्वास गरेर, यहाँको डाक्टर साहबहरूमाथि भरोसा गरेर देशमै म यो प्रत्यारोपण दोस्रो पटक भए पनि म देशमै गर्छु भनेर जे गर्नुभएको छ र डाक्टर साहबहरूले पनि जुन उत्साहका साथ जसरी काम गर्नुभएको छ, जुन खालका प्रतिक्रियाहरू दिनुभएको छ, सायद डाक्टर साहबहरूको मिडियामा आएको कुरा पनि यो अरू बेलाको भन्दा अलि उत्साहित मूडले नै काम गरेको छ। त्यसले गर्दा डाक्टर साहबहरू नै जब सार्वजनिक मिडिया र अन्य ठाउँबाट यथार्थ रिपोर्टिङहरू गरिरहनु भएको छ भने त्यसलाई अझ अतिरिक्त बनाएर चाहिँ विश्वासिलो बनाउनका लागि मलजल गरिरहनु पर्ने खालको ठाउँमा स्थिति छैन।
हजुर
तर यति हो, उहाँलाई त्यहाँबाट छिटो डिस्चार्ज गरेर यता बालुवाटार ल्याउने कुरा भनेको चाहिँ नियन्त्रण गर्ने खालको कुरा, सावधानी अपनाउने कुरा त्यो अलि कठोर हुन्छ। अस्पतालमै त उहाँले चाहिँ छिटो जान पाए हुन्थ्यो भनेर काममै फर्किन पाए हुन्थ्यो भन्ने कुरो हुँदा सङ्क्रमणको कुरालाई अलिक ख्याल गरेर त्यो एउटा निश्चित अवधि चाहिँ पार गरेपछि मात्रै आउनु राम्रो हो भन्ने व्यक्तिगत हिसाबमा मलाई पनि त्यो लाग्छ।
हजुर। अब प्रधानमन्त्रीले त अब उहाँ चाहेको भए बाहिर पनि जान सक्नुहुन्थ्यो, उहाँले इच्छाले नै नेपालकै एउटा सरकारी अस्पतालमा यति ठुलो अपरेसन गरिरहनु भएको छ होइन। अब त्यो हाम्रो डाक्टरप्रतिको विश्वासले पनि होला। हाम्रो प्रधानमन्त्रीले चाहिँ नेपालमै र त्यसमा पनि शिक्षण अस्पताललाई रोजेर आफ्नो मृगौला प्रत्यारोपण गरेकोमा एउटा विभागीय मन्त्रीको हिसाबमा स्वास्थ्य मन्त्री कति खुसी हुनुहुन्छ?
अब यो एउटा सकारात्मक कुरा हो, सकारात्मक कुरा हो। सबैले यस्तो विश्वास र आँट कमै गर्छन्। अरूलाई परेको बेला शिक्षा दिनका लागि सबैलाई सजिलै हुन्छ, तर आफै परेका बेला चाहिँ के गरिन्छ भन्ने कुरा चाहिँ फरक कुरा हो। तर उहाँलाई धेरै साथीहरूले बाहिरै जानका लागि सुझाव दिँदा दिँदै पनि उहाँले जे निर्णय गर्नुभयो त्यो निर्णय पनि साहसिक छ। देश र देशको डाक्टरहरूप्रति, हाम्रो संस्थाप्रति पनि उहाँले ठिक विश्लेषण गर्नुभएको छ र यसले हाम्रो नेपालको स्वास्थ्य क्षेत्रको बारेमा अन्तर्राष्ट्रिय क्षेत्रमा छलफल चासो गर्दाखेरि हामी धेरै पछाडि छौँ, त्यो अवस्थामा छैनौँ कि भन्ने हिसाबले जसरी अन्तर्राष्ट्रिय स्तरले बुझ्ने गरेको थियो, प्रधानमन्त्री यो स्तरको उपचार नेपालमा आफ्नै अस्पताल, सरकारी अस्पतालमा चाहिँ यो भयो भन्ने कुराले अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा सन्देश दिएको छ, हामीलाई पनि एउटा सन्देश दिएको छ। अस्पतालहरू र नेपालको यो क्षेत्रप्रतिको उहाँको विश्वास पनि काफी प्रशंसनीय नै छ। अब एउटा संयोग भनौँ कि यति ठुलो मुलुकको कार्यकारी प्रमुख रहेको बेला, कार्यकारी प्रमुख संयोगले म स्वास्थ्य मन्त्री भएकै बेला आफ्नै सरकारी अस्पतालमा यो किसिमको उपचार हुनु, सफलतापूर्वक सम्पन्न हुनु, यो मेरा लागि पनि खुसीकै कुरा हो। र मैले जुन मन्त्रालय सम्हालेको छु यो प्रतिको विश्वास वृद्धि गर्ने कुराका लागि पनि यो घटनाले अथवा यो उपचारले सहयोग पुर्याएको छ। अब अहिलेसम्म डाक्टर साहबहरूको भनाइमा झन्डै 800को हाराहारीमा उहाँहरूले यो काम गर्नुभएको थियो, तर देशमै यो काम हुन्छ र भन्ने खालको मान्छेहरूमा चाहिँ जानकारी थिएन।
पब्लिसिटी थिएन त्यो।
अनि मान्छेहरूलाई बाध्यताले सम्पत्ति हुने र पहुँच हुनेहरू चाहिँ विदेशमा मात्रै जान्छन्, हामी जान नसकेका निम्छराहरू मात्रै यहाँ गर्नुपर्छ भन्ने एउटा भावना अलिकति काटिएको मन लिएर पनि मान्छेहरू बस्थे भने अब कम्तीमा देशमा उपचार गर्दा टिचिङ हस्पिटलमा जाँदा अथवा जुन टिमले उहाँको चाहिँ अपरेसन गरेको छ त्यो गर्दाखेरि प्रधानमन्त्रीले गरेको ठाउँमा प्रधानमन्त्रीले देशलाई यति गर्नुभयो भने हामी किन विश्वास नगर्ने भनेर त्यो मनोबल चाहिँ उठ्छ। अब यो सँगसँगै हामीलाई एउटा समस्या पनि के थपिन्छ भने प्रधानमन्त्रीज्यूले नै यहाँ ट्रान्सप्लान्ट गराएपछि बाँकी बाहिर जाने अन्त खोज्ने भन्दा पनि यहीँ आउने कुराको चापलाई कसरी धान्ने, साधन स्रोत कसरी वृद्धि गर्ने, क्षमता सँगसँगै मेन पावरलाई बढाएर जनताको अपेक्षा अनुरूपको सेवा प्रवाह गर्ने खालको कुरालाई पनि चुस्त दुरुस्त गराउन सकियो भने भोलिका दिनका लागि पनि यो चाहिँ अझ उदाहरणीय घटना बन्छ भन्ने लाग्छ।
हजुर, अब प्रधानमन्त्री केपी ओलीज्यूको यो साहसिक कदमलाई त हामीले स्याल्युट गर्ने नै पर्छ होइन। उहाँले बाहिर जाने थुप्रै अप्सन हुँदा हुँदा पनि स्वदेशलाई नै रोज्नु भएको छ। अब प्रधानमन्त्रीको यो कदमबाट चाहिँ स्वास्थ्य मन्त्रीको रूपमा भानुभक्त ढकालले एउटा चाहिँ होमवर्क पाइरहेको छ भन्ने लाग्छ कि लाग्दैन? अथवा चाहिँ यो प्रधानमन्त्रीले तपाईँलाई एउटा होमवर्क दिइरहनु भएको छ, अब त्यसको चाहिँ होमवर्क चाहिँ गृह कार्य सकेर चाहिँ अब प्रधानमन्त्रीलाई एउटा रिपोर्ट बुझाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
यो उपचारको सन्दर्भमा त मैले के नै रिपोर्ट बुझाउनु पर्यो र डाक्टर साहबहरूले नै बुझाइहाल्नुहुन्छ।
यसलाई अझ अलिकति स्पष्ट पारौँ। जस्तो अहिलेसम्म चाहिँ अघि तपाईँले पनि भन्नुभयो, जो चाहिँ अहिले नेपालको सन्दर्भ हेर्ने हो भने अधिकांश नेताहरू केही भयो कि मात्रै यो के भन्छ यो पत्थरीको उपचार गर्न अथवा टेस्ट गर्न अथवा दाँत दुख्यो भने पनि विदेश जाने एउटा प्रचलन थियो, एकदमै बढी नै थियो, व्यापारीहरू पनि जाने क्रम थियो होइन। अब चाहिँ प्रधानमन्त्रीको यो कदमपछि चाहिँ तपाईँलाई चाहिँ अब एउटा स्वास्थ्य मन्त्रालयले एउटा कार्यदिशा या विधेयकै तयार पारेर अब अधिकांश सम्भव भएसम्मका उपचार गर्न सकिने स्थितिका रोगहरूको उपचार नेपालमै गर्नुपर्छ र बाध्यकारी बनाउने ढङ्गले अब तपाईँलाई कानुन बनाउने बाध्यात्मक स्थिति आयो कि आएन?
राज्यको तर्फबाट हामीले सेवा सुविधा वृद्धि गरेर आफ्नो जनतालाई मात्रै होइन, विदेशमा रहनुभएका व्यक्तित्वहरूलाई पनि यो खालका उपचारहरू नेपालमा सहजतापूर्वक हुन्छ, विश्वसनीयताका साथ हुन्छ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्छ। अब योभन्दा अगाडि नेताहरू अलिकति सानो रोग हुँदा पनि अथवा सामान्य अवस्थामा पनि बाहिर गइएन भने पहुँच देखिँदैन कि भन्ने हिसाबले जुन खालको व्यवहार भयो, योबाट अलिकति आलोचनात्मक कोण पनि आएको छ। तर व्यक्तिगत हिसाबमा कानुन बनाएर व्यक्तिहरूलाई बाहिर उपचार गर्न जानै पाउँदैनौ भन्ने कुरा चाहिँ म एज ए स्वास्थ्य मन्त्रीको हिसाबले अहिले यहाँ तपाईँसँग बहस गरिरहेको बेला त्यो खालको कदममा जानु उचित होइन भन्ने ठान्छु। किनभने मान्छेको मानवीयता उसको कुरा हो। यहाँ सबै कुरा हुँदाहुँदै पनि म यहाँभन्दा अर्को अस्पतालमा जाँच गर्छु भनेर कसैले भन्यो भने तिमी त्यहाँ जान पाउँदैनौ, यहीँ गर्नुपर्छ भनेर कानुनले बाध्य गर्ने कुरा चाहिँ यो मानवीय कुराभित्र पर्दैन। किनभने रोगको उपचारको कुरा एउटा हो, तर यहाँ गर्दा म सुरक्षित छु भनेर बिरामीले लागेको कुरा किन गर्न नपाउने? मैले पहिले पहिले पनि संसदमा पनि सडकमा पनि नेताहरू बाहिर उपचार गर्न जाँदाखेरि जुन ढङ्गका सार्वजनिक अभिव्यक्ति, टिप्पणीहरू गाली गलौजको भाषामा भयो, त्यो निन्दनीय हुन् भन्ने मलाई लाग्छ।
हजुर
किनभने मान्छे मृत्युसँग लडिराखेको छ, त्यो मृत्युसँग कहाँ लड्दाखेरि म बाँच्छु भन्ने उसलाई लाग्छ। अब त्यसमा पनि नियन्त्रण गर्ने गरेर गाली गलौज गर्ने खालको कुरा गर्ने कुरा त्यो उपयुक्त होइन भन्ने ठान्छु व्यक्तिगत हिसाबमा। र कानुनै बनाएर वर्जित गर्ने कुरो भन्दा पनि सेवा सुविधा वृद्धि गर्ने र बाहिरभन्दा यहाँ चाहिँ राम्रो छ भन्ने कुरा तपाईँले विश्वास दिलाउनु भयो भने मान्छे कानुनले बाध्य गरेर मात्रै कहाँ बस्छ?
हजुर, अब अलिकति आम नेपालीको कुरा गरौँ। तपाईँ पूर्वको मान्छे हुनुहुन्छ होइन?
मन्त्रीको हिसाबले त देशैभरिको छु, अब चुनाव लडेको र जन्मेको हिसाबले एक नम्बर प्रदेशको नागरिक पर्छु।
हजुर, त्यसैभित्रको अहिले विराटनगर मोरङबाट जितेर आउनुभयो होइन?
हजुर, मोरङ 3 नम्बर क्षेत्रबाट चुनाव लडेको।
अब राजनैतिक जीवनयात्रा लामो भएकोले तपाईँको अधिकांश समय काठमाडौँमै बितेको देखिन्छ। अब त्यसबाहेक पनि तपाईँले सुदूरपश्चिमका विकट जिल्लाहरू त घुम्नुभयो होला नि,
म मन्त्री भएर आएपछि मैले मन्त्रालयको ब्रिफिङहरू सुने। विगतमा मन्त्रालयमा नै अस्पतालहरूका, हाम्रो प्रतिष्ठानहरूका रिपोर्टहरू, बाहिरका रिपोर्टहरू पनि बुझ्ने चलन रहेछ। तर मैले त्यो परम्परालाई तोड्दै सम्बन्धित संस्थाको रिपोर्ट सम्बन्धित ठाउँमै गएर बुझ्नुपर्छ भन्ने मान्यता राखेर म 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मको प्राय हाम्रो केन्द्रसँग सम्बन्धित भएको संस्थाहरूको बारेमा आफै पुगेर ब्रिफिङ लिने
ब्रिफिङ लिने? यो चाहिँ अहिले मन्त्रीको जिम्मेवारी पाएपछिको कुरा भयो। मैले चाहिँ बुझ्न खोजेको चाहिँ अघि हामी प्रधानमन्त्रीको स्वास्थ्य उपचार र शिक्षण अस्पतालको सेवाको बारेमा कुराकानी गऱ्यौँ। अब हामी आम नेपालीको कुराकानी गर्न गइरहेका छौँ। तपाईँ पूर्वको मान्छे अहिले मन्त्री भएपछि त नेपाल फर्कै भइहाल्नुभयो, त्यसमा कुनै शङ्कै रहेन। मैले जान्न खोजेको चाहिँ तपाईँले सुदूरपश्चिमका जिल्ला र कर्णाली प्रदेशका जिल्लाहरू घुम्नुभएको छ कि छैन मन्त्री हुनुभन्दा अगाडि भनेर जान्नुभएको छ अघि?
गएको छु।
अनि कर्णाली प्रदेश र सुदूरपश्चिमका जनतामा स्वास्थ्यको पहुँचको अवस्था के पाउनु भएको थियो त्यो बेलामा?
त्यो बेलामा यो स्वास्थ्य स्थिति र अरू धेरैको बारेमा जानकारी कमै लिइन्थ्यो, किनभने एउटा पार्टीको एउटा सङ्गठनको नेताको हिसाबले जाँदाखेरि राज्यका धेरै निकायहरूको बारेमा चासो सरोकार भन्दा पनि आफ्नै पङ्क्तिलाई अलि बेसी बुझ्ने, आफ्नै पङ्क्तिले दिएको रिपोर्टको आधारमा नै चल्ने खालको काम हुन्थ्यो। अघिल्लोचोटिको संविधान सभामा म तत्कालीन नेकपा एमालेको प्रमुख सचेतक भएपछि मैले राजकीय मामलाको बारेमा अलि नजिकबाट बुझ्ने अवसर पाएँ। त्यसपछि यो कुरा बुझ्दै आएको छु। सरकारमा अहिले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाएको 100 दिन प्लस भए पनि म कानुन मन्त्रालयमा चाहिँ करिब 16 महिनादेखि त्यहाँ काम गरिराखेकै थिएँ।
हजुर
त्यसले गर्दा मुलुकका विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँको स्थितिको बारेमा बुझेको छु र सुदूरपश्चिमाञ्चल कर्णाली क्षेत्रको स्थिति आँकडाहरूमा अरू विभिन्न हिसाबले पछाडि नै छ।
हजुर, पूर्वको तुलनामा होइन कि पूर्वका पनि विकट जिल्लाहरू जहाँ छन् त्यस्तै छ,
तुलनात्मक रूपमा भनौँ, अब 2 नम्बर प्रदेशहरूको आँकडा हेर्ने हो भनेदेखि त्यसको पनि अब आफ्नै खालको विरासत छ, आफ्नै खालको विरासत छ।
झन् दर्दनाक छ त्यहाँ।
अब अलि बेसी स्वास्थ्यको पहुँचको हिसाबमा अब 3 नम्बरलाई अलि अगाडि नै लिन सकिएला।
हजुर
अब 1, अब गण्डकी 5 नम्बर औसतमै रहलान् जस्तो लाग्छ।
हजुर, मैले यसलाई अब अलिकति निष्कर्षमै बुझ्न खोजेँ। जस्तो अहिले तपाईँ पूर्वको भएर अब मन्त्री हुनुभन्दा अगाडि स्वास्थ्यको अवस्थामा अपडेट हुनुहुन्थ्यो कि हुनुहुन्थेन आफ्नै ठाउँमा छ, तर पनि हामीले सरसर्ती अध्ययन गर्ने हो भने पूर्वको तुलनामा सुदूरपश्चिम र कर्णालीमा स्वास्थ्यको अवस्था अलिक जोखिम र भयावह अवस्था देखिन्छ। हालै त्यो भलै त्यो प्रदेश 2 मा पनि देखिन्छ होइन, जहाँका जनता आम नागरिक ज्वरो आउँदा र टाउको दुख्दा सिटामोल नपाउने अवस्था र गर्भवती भएको अवस्था बेलामा एउटा सुरक्षित र डाक्टरसहितको सेवा पाउन नसकेको अवस्थामा आमा हुने बेलामा मृत्यु भएको समाचार त सुनिएको छ नि होइन। अब हामी यी घटनाहरूलाई लिएर चाहिँ अहिले प्रधानमन्त्रीले शिक्षण अस्पतालमा उपचार गरेर जसरी एउटा राजधानीको अस्पतालको विश्वसनीयता उहाँले थप दर्शाउनु भयो नि, यस्तै गरेर चाहिँ सुदूरपश्चिम कर्णाली र प्रदेश 2 र जहाँ आवश्यक छ त्यहाँ चाहिँ जहाँ सरकारी अस्पतालहरू छन् त्यसको विश्वसनीयता बढाउनतर्फ चाहिँ अब तपाईँको ध्यान कहाँनिर जान्छ, ध्यान गएको छ कि छैन?
यस्तो छ, मैले आएपछि करिब करिब एक सरो अध्ययन गर्ने खालको काम सिद्धियो। रिपोर्ट गर्दा पनि कोठामा गरेको छुइनँ मैले। त्यहाँको प्रमुखहरूले त्यहाँ भएको डाक्टर नर्सहरू अरू सहभागीहरू समेतको संलग्नतामा नै बुझ्ने काम भएको छ। अहिले सरकारको नीतिको हिसाबले हामी कम्तीमा एक प्रदेशमा एउटा सङ्घको अस्पताल र एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान व्यवस्थित गर्दै अगाडि जानुपर्छ र तलका स्वास्थ्य हाम्रा संरचनाहरूलाई सहयोग गर्दै त्यसको स्तर वृद्धि गर्नुपर्छ। जिल्ला तहका अस्पतालहरूको स्तर वृद्धि गरेर न्यूनतम सेवाहरू हुन्छन् नि, आधारभूत सेवाहरू, प्रारम्भिक सेवाहरू त स्थानीय तह र तलकैबाट हुने भयो, जिल्लामा त्यो खालको व्यवस्था गर्नुपर्छ भन्ने मान्यताले हामी लागेका छौँ। अब यस्तो गर्दा सबैभन्दा पहिलो आकर्षणको केन्द्र सरकारी अस्पताल हुनुपर्छ। त्यो व्यवस्थापनको हिसाबले, सेवाको हिसाबले, सरसफाइको हिसाबले, विधिको हिसाबले हैन।
पहुँचको हिसाबले
पहिले त्यहाँ जाँदाखेरि म सुरक्षित छु, त्यहाँ भएन पाइएन, त्यहाँ नहुने रहेछ भने मात्रै बाहिर जानुपर्छ भन्ने मनोविज्ञान सिर्जना गर्ने गरी काम गर्नुपर्छ भन्ने सुरुमा त्यो खालको सोचाइ थियो। अहिले पनि त्यो सोचाइ छँदैछ।
यो चाहिँ अघिल्ला मन्त्रीहरूले पनि यही नै भने के हरेक स्वास्थ्य मन्त्री जो आउनुहुन्छ
तर अब कस्तो रह्यो भने थितिहरू विधि र थिति भन्दा पनि स्वेच्छाले अलिकति बेसी चल्ने खालको विगतको परम्परा। नीति र विधिका आधारमा चल्दाखेरि व्यक्तिलाई फाइदा वा घाटाको आधारमा हेर्ने खालका जुन प्रवृत्तिहरू विगतमा थिए, ती प्रवृत्तिहरूको निदान गर्नुपर्छ भन्ने कुरामा म दृढ सङ्कल्पकृत छु। तर यहाँलाई मैले यति भनौँ, यति भन्नु उपयुक्तै हुन्छ भन्ने ठान्दछु। सुरुको एक महिनामा मैले अलिकति बुझेर अब एक्सन प्लान बनाएर जानुपर्छ भन्ने ठाउँमा म पुगेको थिएँ। तर डिसेम्बर 31मा चीनबाट उत्पत्ति भएको यो कोरोना भाइरसको कारणले 2 महिनाभन्दा बेसीको समय त यसकै व्यवस्थापनमा, यसकै हल्लाहरूबाट बच्ने र बचाउने कुराका लागि यसकै पछाडि कुदिरहनु पर्ने खालको एउटा अवस्था छ। किनभने यो विश्व महामारी जत्तिकै होला कि भन्ने भय आतङ्क छ, त्यसमा पनि हामी कहाँ त अझ बेसी सावधानी अपनाउनु पर्ने खालको कुरा भएको हुनाले हामीले 100 दिनको बिचमा जुन खालका आधारहरू र एउटा विश्वासको वातावरण भनेर होइन, अब लक्षण देखियो है ठिक हुने भन्ने खालको 100 दिनको बिचमा केही न केही सङ्केतहरू देखाउन सकिन्छ भन्ने जुन खालको थियो, त्यसलाई यो पछिल्लो गतिविधिले अलिकति प्रभावित गर्यो र केही केही कामहरू हामीले अपेक्षा गरे अनुरूप त्यसलाई व्यवस्थित गर्न सकेनौँ।
हजुर हजुर, हामी कोरोनाकोमा एकछिनपछि जाउँला, अहिले अलिकति।
मैले अहिलेकै सन्दर्भमा जोड्ने कुरालाई अब करिब 3 महिना प्लस भएको छ, त्यसमा 2 महिना प्लस चाहिँ यसैमा लाग्नुपर्ने खालका कुराले पनि एउटा नयाँ संरचनामा मेरा लागि, सरकारका लागि र अरूका लागि त यो निरन्तरकै प्रक्रिया भयो, मेरा लागि त नयाँ जिम्मेवारी भयो।
हजुर हजुर
अब त्यो नयाँ जिम्मेवारी लिएको ठाउँमा बुझ्नका लागि पनि केही समय त लाग्ने भयो, नबुझिकन एक्सनमा जाने कुरा आएन। समस्या पहिचान गर्नु पर्यो, समाधान के हो भन्ने निष्कर्षमा पुग्नु पर्यो। त्यसका लागि फेरि यो क्षेत्र चाहिँ व्यापक क्षेत्र छ, जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको क्षेत्र छ। त्यसले गर्दा यो विषय बुझ्ने खालको कुरालाई केही समय लाग्यो। त्यसपछि एक्सनमा जाउँ भन्दा अर्को यो परिस्थिति काबुभन्दा बाहिरको भनौँ अथवा नसोचिएको काममा लाग्नुपर्ने भएको कारणले गर्दा अहिले 2 महिना यो 100 दिनको बिचमा के भयो त भनेर झट्ट 100 दिनको मापन हेर्दाखेरि चाहिँ गर्न त हामीले गरेका छौँ।
हजुर, यसमा केही देखिने गरी जनताले अनुभूत गर्ने गरी भएका केही कामहरू दिन सकिन्छ, जस्तो यो 100 दिनको अवधिमा के भयो भनेर, जसले चाहिँ तपाईँको भावी योजना चाहिँ अलिकति छर्लङ्ग हुन सकोस्।
100 दिनको अवधिमा हामीले मूलभूत रूपमा त्यस्तो एकदम ठुला खालका नीतिगत निर्णयहरू यो बिचमा हामीले गर्ने कुरा आएन, किनभने नीति कार्यक्रमहरू पहिले हाम्रै सरकार हो, मन्त्री फरक भए पनि मन्त्रालय फरक भए पनि त्यसकै निरन्तरतामा नै म आएको छु। मैले यति भन्न सक्छु कि हाम्रा 7वटा 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमध्ये सरकारसँगको अन्तर सम्बन्धको हिसाबले भन्ने हो भने तनावग्रस्त अवस्थामा थिए, सिनेटका बैठकहरू बस्ने खालको स्थितिमा थिएनन्। तर म आएपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेम्स, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनेट बैठकहरू बहुतै सौहार्दपूर्ण ढङ्गले भावनात्मक एकताका साथ एउटै स्पिरिटमा हामीले चाहिँ काम गऱ्यौँ। सिनेट मेम्बरहरूको नियुक्तिदेखि काहीँ पदाधिकारीका तलका पदाधिकारीहरू पनि बनायौँ। के कारणले हिजो अलमल भयो, सरकारले के कुराका लागि गर्नुपर्ने कुरामा अलि दिशा दिन सकेको थिएन भन्ने कुरामा अहिले हामी मत एकताका साथ काम गर्ने ठाउँमा पुग्यौँ, नम्बर 1। दोस्रो, बीपी क्यान्सर अस्पताल भरतपुरको करिब 1.5-2 वर्ष अगाडिदेखि त्यहाँको सञ्चालक समिति चाहिँ क्रियाशील थिएन, त्यसलाई हामीले पूर्णता दियौँ। र मूलभूत रूपमा स्वास्थ्य क्षेत्रभित्रका संरचनाहरूमा पदाधिकारी र सदस्यहरूको विहीनताको कारणले जुन मनमौजी हुने खालको व्यक्ति जसले अहिले कुर्सीमा बसेको छ त्यसैले कुनै विधि प्रक्रिया संस्था राय परामर्श केही नमानिकन गर्न पाउने खालको जुन प्रक्रिया थियो, हामीले चाहिँ चाहे त्यो मेडिकल काउन्सिलको कुरा होस्, चाहे नर्सिङ काउन्सिलको कुरा होस्, चाहे अरू स्वास्थ्य संरचनाभित्रका संरचनाहरूलाई हामीले यो बिचमा पूर्णता दिने खालका कामहरू गरेका छौँ।
हजुर, यो मेडिकल काउन्सिलको कुरा गर्दाखेरि मेडिकल कलेजको समस्या समाधान गर्नेतर्फ चाहिँ केही पहल भयो या भएन?
अब मेडिकल कलेजको बारेमा कुरा के छ भने त्यसका लागि अहिले एउटा मेडिकल काउन्सिल हिजो गर्दै आएको पनि छ, अर्को हामीले चिकित्सा शिक्षा आयोग बनाएका छौँ। त्यो नयाँ आयोग र पुराना कामका बिचमा कति तालमेल र त्यसका कतिपय पक्षहरू मिलाउने खालका कुरा पनि छन्। जहाँसम्म कलेजहरूसँग सम्बन्धित कुरामा फेरि स्वास्थ्य मन्त्रालयको त्यति ठुलो भूमिका हुँदैन, किनभने कलेजहरू चाहिँ शिक्षा मन्त्रालय मातहत हुन्छन्। त्यसले गर्दा हामी चाहिँ स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको मात्रै मूलभूत रूपमा जिम्मेवारी लिन्छौँ।
भनेपछि मेडिकल कलेजमा जो मेडिसिन पढ्दै गरेका विद्यार्थीहरूको सवाल त तपाईँसँग सोध्ने कुरै आएन, यो शिक्षासँग सम्बन्धित भएर यसलाई यति नै गरौँ।
त्यो शिक्षा मन्त्रालयसँगै सम्बन्धित भयो। त्यो
अर्को कुरा जस्तो अब तपाईँलाई हेर्दाखेरि एउटा कम्युनिस्ट पार्टीको एउटा प्रतिबद्ध कम्युनिस्ट कार्यकर्ताको रूपमा चिनिन्छ, यसमा कुनै शङ्का छैन, होइन?
दुविधै रहेन, त्यसमा रहेन।
दुविधै रहेन, होइन? यसबाट चाहिँ अब आम नागरिकले एउटा अपेक्षा गरेर हुन्छ नि, जस्तो पार्टी र नेता मात्रै कम्युनिस्ट हुने कि सिद्धान्त पनि कम्युनिस्ट हुने भन्ने सवाल आउँछ नि, यसमा पनि कुनै शङ्का रहँदैन होला, होइन?
मैले यति भन्छु तपाईँलाई,
म जोड्छु त्यसमा, यसमा पनि शङ्का छैन, होइन? अब भनिदिनुहोस् त, कम्युनिस्ट सिद्धान्तले चाहिँ आम नागरिकलाई दिने स्वास्थ्यको सेवालाई चाहिँ के भन्छ?
मैले यो मन्त्रालयको जिम्मेवारी सम्हालेर आएपछि यहाँ जनताको स्वास्थ्यसँग जुन खालका खेलबाडहरू भएका छन्, दात्री संस्थाहरू रिजाउने, व्यक्ति मोटाउने, संस्थाहरू दुब्लाउने, दुब्ला संस्थाहरूले जनताको सेवा पुर्याउन नसक्ने, प्राय सरकारी अस्पतालहरू सम्पर्क बिन्दुको रूपमा रहने, क्लिनिकहरू र निजी अस्पतालहरू मोटाउने खालका जुन उदाहरणहरू कतिपय ठाउँमा छन्। यसको अर्थ सबै अस्पताल सबै त्यही काममा केन्द्रित छन् भन्न खोजेको होइन, कतिपय ठाउँ त्यस्ता पनि रहेका छन्। मैले अहिले आएपछि भनेको छु, म यहाँ तपाईँको यो हाम्रो लोकप्रिय मिडिया माउन्टेन टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, म राजनीतिमा लागेको सेवा गर्नका लागि हो, जनताको स्वार्थलाई प्रमोट गर्ने, आफ्नो स्वार्थलाई जनताको स्वार्थको माताहतमा राखेर काम गर्नुपर्छ।
यो चाहिँ विकृति भयो तपाईँले देखेको माउन्टेन टेलिभिजन,
जुन दिनसम्म सकिन्छ त्यही भावनाबाट ओतप्रोत भएर काम गर्नुपर्छ। जनताले दिएको म्यान्डेटको दुरुपयोग गरेर पैसा कमाउने र अनियमित काममा लाग्नु हुँदैन भन्ने कुरामा मेरो सार्वजनिक प्रतिबद्धता छ, सार्वजनिक सङ्कल्प छ। म हिजो चुनाव लड्दा पनि त्यही भनेर आएको छु। जुन दिनसम्म सार्वजनिक पदमा म बसिरहन्छु त्यस दिनसम्म सार्वजनिक पदको दुरुपयोग गरेर एक पैसा कमाउने काममा पनि म लाग्दिनँ।
यो तपाईँको प्रतिबद्धता भयो।
यो मैले किन भन्दैछु भने माथिदेखि सेटिङ मिलाएर काम गर्नुपर्छ भन्ने नाममा जुन विगतमा अनियमितताहरू यता कतै सुनिन्छन् त्यस्ता कुराहरूको भयबाट मुक्त हुनुहोस्, किनभने अहिलेको नेतृत्व त्यसमा संलग्न पनि छैन। उही संलग्न छैन भने उसले त्यसलाई छुट दिने खालको कुरामा पनि कुनै उदारता अपनाउँदैन। यो मैले किन भनेको छु भने अनियमितता भएका कारणले व्यक्ति मोटाउने कुरा रोकेर संस्थाहरूलाई बलियो बनाइयो भने जनताको सेवालाई चाहिँ विस्तार गर्न सकिन्छ। अर्को यो सरकारी अस्पतालहरूमा डाक्टर नर्सहरूका पनि आफ्नै कथा व्यथा छन्। तपाईँ 11औं तहको हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले के पाउनुभएको छ राज्यबाट भन्दा सुखा तलबभन्दा बाँकी डाक्टर त आफै पढेर पद प्राप्त गर्नुभएकै छ, राज्यले दिएको त होइन, त्यो उहाँले आफै श्रम गरेर लिएको। तपाईँ संसदमा नेपाल सरकारका अरू 11औं तहका कर्मचारीहरूले जुन खालका सुविधाहरू प्राप्त गर्नुभएको छ, डाक्टरहरूले अथवा यो क्षेत्रमा भएका 11औं तहको मान्छेहरूले त्यो सुविधा पाउनुभएको छ? पाउनुभएको छैन। सुखा त्यसले मात्रै जम्मै कुरा 24 आवर यहाँभन्दा अन्त हेर्दैन, हेर्नु हुँदैन भन्ने कुराको नीति विधि अवलम्बन गर्न सकिन्छ? सकिन्न। परिवार पाल्नका लागि र धान्नका लागि न्यूनतम यति डाक्टरहरूको लागि र नर्सको लागि यो गर्नुपर्छ भन्ने बनाएपछि होइन, बनाएपछि हामी के भन्न सक्छौँ भने तपाईँ जुन संस्थामा काम गर्नुहुन्छ तपाईँ त्यही संस्थामा अनुबन्धित हो, नर्मल तपाईँको ड्युटी गर्नुहुन्छ, इमर्जेन्सी आइलाग्यो अघि पछि आयो भने 24 आवर तपाईँ यहाँ हो, अरू क्लिनिक र अर्को अस्पतालमा तपाईँ जान पाउनुहुन्न, त्यो भन्न सकिन्छ।
के गर्दैछौँ त हामी त्यसको लागि? के गर्दैछौँ हामी त्यसको लागि? हजुर, अब डाक्टर
तर अहिलेकै अवस्थामा त्यो गर्न सकिन्छ कि सकिँदैन भन्दा अहिलेकै अवस्थामा त्यो गर्नु हुँदैन, किनभने त्यो यो क्षेत्रमाथि चाहिँ त्यो अन्याय हुन्छ।
अन्याय हुन्छ। अब अहिले जुन आरोप लाग्छ नि स्वास्थ्य मन्त्रालय र त्यसको नेतृत्व गर्ने माथि जहिले पनि डाक्टरहरू जहाँ दरबन्दी छ त्यहाँ जाँदैनन् र मन्त्रीकै आसपासमा र सदरमुकाम केन्द्रित हुन्छन्। खास चाहिँ दरबन्दी भएका दुर्गमका जिल्लाहरू र स्वास्थ्य चौकीहरू जहाँ चाहिँ डाक्टरको दरबन्दी छ त्यहाँ गएन भनेर वर्षौँदेखिका धेरै स्वास्थ्य मन्त्रीहरूले त्यो आरोप खेप्दै आएका छन्। तपाईँको कार्यकालमा के हुन्छ? दरबन्दी भएका ठाउँमा डाक्टरहरू गएर काम गर्ने वातावरण बन्छ या बन्दैन?
मैले यति भनौँ, म पनि देशका विभिन्न ठाउँमा गएँ, डडेलधुरामा पुगेपछि मैले थाहा पाएँ त्यहाँ सङ्घको अस्पतालमा दरबन्दी कति छ भन्दा 28 जना, डाक्टर साहबहरू कति हुनुहुन्छ भन्दा 5 जना हुनुहुन्छ। दुर्गममा दरबन्दी छ, डाक्टर साहबहरू त्यहाँ मात्रै हुनुहुन्न कि नेपालमै हुनुहुन्न भन्ने कुराको पनि कुनै आँकडा छैन।
डाक्टर छैन। ए, सङ्ख्यात्मकै कमी हो कि भन्ने देखियो।
सङ्ख्याको हिसाबले भन्दा अहिलेसम्म म आएको यति भयो, म पनि उत्खनन गरिरहेको छु।
अहिले कति क्रियाशील छन् त डाक्टर नर्सहरू भन्दा संस्थामा दर्ता भएको सङ्ख्याको हिसाबले भन्ने हो भने करिब डाक्टर साहबहरू 27,000को हाराहारीमा हुनुहुन्छ, नर्सहरू 89,000को हाराहारीमा हुनुहुन्छ। तर त्यो मध्ये कति जीवित हुनुहुन्छ, कति मर्नुभयो, कति देशमा हुनुहुन्छ, कति बाहिर जानुभयो भन्नाले अपडेट त्यो छैन।
एउटा त्यो डाटा चाहिँ अपडेट गर्नुपर्छ, हजुर। अब
त्यसले गर्दा मैले के भन्न खोजेको भने अब यो स्थिति अलिकति सन्तुलनमा आएर मैले कामलाई प्रारम्भ गरिसकेपछि जो डाक्टर साहबहरू जुन अस्पतालमा हुनुहुन्छ दरबन्दी त्यति मात्रै हुन्छ त्यहाँ, बाँकी रहेको सबै अङ्कला त्यो पुलमा राख्ने भनेर एकचोटि मन्त्रालयमा ल्याइनेछ बाँकी दरबन्दी। जो मान्छे होइन, म त्यो सोच्दैछु, गरिएको छैन।
तपाईँ आइसकेपछि यो ए हजुर
अहिले त हिजोको जे छ त्यहीबाट चल्दै नै छ, मैले अघि भनिहालेँ, यतातिर लाग्नु परेकै छ। पुलमा मन्त्रालयमा राखिन्छ। त्यसो भएपछि 1000, 1500, 2000 कति डाक्टरहरू चाहिँ तल क्षेत्रमा गएका रहन्छन् भन्ने कुरा एउटा प्रमाणित हुन्छ, किनभने त्यहाँ हाजिर हुनु पर्यो। एक महिनामा आउनु भएन भने सार्वजनिक सूचना निकालिनेछ र सार्वजनिक सूचना निकालेको एक महिनामा पनि सम्पर्कमा आउनु भएन भने बल्ल त्यसको एउटा प्रक्रिया आरम्भ गरिनेछ। खोजी खबरी गर्नुपर्ने खालको हालतमा मन्त्रालय छ डाक्टर नर्सहरूको।
हजुर
त्यसले गर्दा दरबन्दी एक ठाउँमा राख्ने र सेवा अन्त गर्ने कुरालाई पनि निरुत्साहित गरिनेछ, किनभने तपाईँले केन्द्रमै मन्त्रालयमै राख्नुभयो भने त कति सम्पर्कमा हुनुहुन्छ कति सम्पर्कमा हुनुहुन्न भन्ने कुरा त देखिने नै भयो। केन्द्रको पुलमा दरबन्दी राख्नुभयो भने त तपाईँले जहाँ खटाउनु भने त पाउने हुनुभयो।
हजुर
त्यो खालको गरेर भए पनि डाक्टरहरूलाई गाउँसम्मको सेवामा प्रभावित गर्ने, स्कलरसिपमा पढेर आउनुभएका डाक्टर साहबहरूलाई 2 वर्ष जुन दुर्गममा जानुपर्ने खालको अनिवार्य व्यवस्था छ त्यसलाई कडाइका साथ कार्यान्वयनमा लाने।
हजुर। अर्को तपाईँले एउटा सार्वजनिक समारोहमा पनि एउटा अभिव्यक्त गरेको भनाइ अहिले फेरि सम्झेँ, अघि तपाईँले पनि उल्लेख त गर्नुभयो। अहिले सरकारी अस्पतालहरू चाहिँ एउटा सम्पर्क बिन्दुको रूपमा मात्रै रह्यो, डक्टरहरू त्यहाँ बस्छन् र उपचारमा चाहिँ यहाँ ठाउँ छैन र डक्टर छैन भन्दै प्राइभेटमा पठाउँछन् भन्ने कुरा तपाईँले सार्वजनिक एउटा अभिव्यक्ति दिनुभएको थियो होइन सार्वजनिक ठाउँबाट। त्यस्ता माथि अहिले
मैले अस्पतालकै वार्षिक उत्सवको कार्यक्रममै बोलेको हो त्यो कुरो।
वीर अस्पतालकै होइन?
मलाई लाग्छ मैले कान्ति बालको सन्दर्भमा त्यो कुरो भने जस्तो लाग्छ।
हजुर। अब के नेपालको डक्टरहरू चाहिँ त्यस्तै हो, सरकारी अस्पतालहरूलाई चाहिँ सम्पर्क बिन्दुको मात्रै राख्नु होइन?
अनि यस्तो यसमा फेरि यो बुझाइमा हाम्रो अलि अतिक्रमण हुन्छ।
हजुर। केही
चाहिने कुरा भयो भने एक्सिलेटर अलिकति दबाइदिने, नचाहिने कुरा भयो भने एक्सिलेटर अलिक बढाइदिने खालको प्रचलन छ हाम्रो।
यो भनाइ सत्य थियो कि अथवा
यो भनाइ कुरो के हो भने सबै अस्पतालले त्यही मात्रै काम गर्छन् भन्ने खालको सूचना सम्प्रेषण गरियो भने त्यो गलत हो।
हजुर के रहेछ त वास्तविकता?
तर यथार्थतामा के हो भने जस्तै कोही मान्छे यहाँबाट सरकारी अस्पतालमा गयो, डाक्टर साहबले जाँच्नुहुन्छ, उसको अपरेसन गर्नु पर्यो अथवा अर्थो केही गर्नु पर्यो, त्यहाँ चाहिँ 6 महिनासम्म उसले टाइम पाउँदैन। 6 महिना टाइम नपाएपछि 6 महिना एउटा मान्छे गाउँबाट यहाँ वीर अस्पतालमा अथवा तपाईँ टिचिङमा भन्नुहोस् अथवा गङ्गालालमा भन्नुहोस् अथवा पाटन भन्नुहोस्, जुनसुकै अस्पताल भन्नुहोस्, 6 महिनापछि मात्रै पालो आउँछ भनेपछि के गरी छिटो निको हुने, त्यसका लागि के गर्ने भन्दा डाक्टर साहबको अन्त कहाँ कहाँ छ त काम गर्ने भनेर त्यही बिरामीका आफन्तहरूले नै खोज्छन् नि, बिचरा बिरामीले खोज्न नसके पनि
अब भन्नु नि त 6 महिनासम्म कुर्नुपर्ने अवस्थाको अन्त कहिले गर्ने?
हो। त्यसका लागि के हुन्छ भने अनि कहाँ गर्दा हुन्छ त भन्दा फलानु ठाउँमा भयो भने चाहिँ म छिटै गरिदिन्छु भन्नुहुन्छ। भनेपछि त्यो सम्पर्कको रूपमा मात्रै त्यसले काम गर्यो कि गरेन भन्दा मेरो बुझाइ त्यो सम्पर्क माध्यम हो।
ए हजुर
जस्तै तपाईँ भनौँ अस्पताल छ, अस्पतालकै आँगनमा क्लिनिकै क्लिनिक छन् तिनै डाक्टरहरूको। जस्तै कोशी अञ्चल अस्पतालको म एकचोटि निरीक्षणमा गएको थिएँ अनि लेख्नुभएको छ कोशी अञ्चल अस्पतालको फलानु विज्ञ भनेर, कोशी अञ्चल अस्पतालको फलानु भनेर विषय हाइलाइट गरेको चाहिँ ठुलो छ, डाक्टरको नाम चाहिँ सानो लेखिएको छ।
हजुर
त्यो के का लागि त भन्दा कोशी अञ्चल अस्पतालमा भएको यो डाक्टर चाहिँ विश्वासिलो छ, काम टाइम हुँदैन यहाँ आइज भनेर विज्ञापन गरेको होइन र त्यो।
हजुर हजुर
त्यसले गर्दा यस्तो खालको कुरा अघि मैले जुन भने तपाईँलाई, सुविधाहरू चाहिँ बढाउने, 24 आवर डाक्टरहरूलाई ती सेवा दिलाउन लगाउने, त्यो खालको परिपाटीमा हामी गयौँ भने त्यही डाक्टरले अन्त कहाँ लान्छ र ऊ ती मात्रै जब काम गर्छ भने सेवा त त्यहीँबाट दिइहाल्छ नि।
हजुर हजुर। त्यो वातावरण बनोस्, अहिले हामी त्यही कामना गर्छौँ। अघि मैले तपाईँलाई कम्युनिस्ट पार्टीको एउटा प्रतिबद्ध कार्यकर्ता र एउटा कम्युनिस्ट सिद्धान्तको बारेमा अलिकति उल्लेख गर्दै थियौँ, हामी अलिकति विषयान्तर भयौँ होइन। एउटा सिद्धान्तले भन्छ नि आम नागरिकले चाहिँ कुन हदको यो चिकित्सकीय सेवा कसरी पाउने भन्ने सवालमा अहिले नेपालमा जसरी यो चिकित्सकीय सेवा पाइरहेछन् त्यो ठिक छ या यो कम्युनिस्ट सिद्धान्तभन्दा फरक छ?
सेवा सुविधा त समाजमा भएका कुराहरूकै उन्नत स्तरमा त्यसलाई समृद्ध गर्दै जाने हो, होइन? अब अहिले जे भएको छ त्यो चाहिँ एकदम यो पुँजीवादी र ऊ छ, अब नयाँ खालको आउँछ भन्नुभयो भने नयाँ आउने पनि यसैको जगमा आउने हो, होइन?
अलि आम नागरिकले सहजै त्यो सेवा पाओस् भन्ने एउटा अपेक्षा हुन्छ नि।
तर एउटा के छ भने अहिले हामीले चाहिँ प्रारम्भिक खालको शिक्षाहरू तल, सेवा दिने खालको कुरा चाहिँ प्रदेशहरूलाई र विशिष्टीकृत सेवाहरू चाहिँ सङ्घले हेर्नुपर्छ भन्ने खालको त्यो नीतिबाट हामी अगाडि बढेका छौँ। अहिले जे छ त्यो सन्तोषजनक, सन्तोष गर्न लायक छ भन्दा त्यो छैन।
हजुर,
त्यो छैन भन्नुको अर्थ यो सबै भत्किएपछि मात्रै त्यो बन्छ त्यो होइन। यसैलाई सुधार गरेर जनमुखी, जनउपयोगी, जनताको विश्वास जित्ने, जनताको सेवाबाट जनताले यसलाई मान्ने संस्थाको रूपमा रूपान्तरण गर्ने कुरा नै यसको प्रगतिशील विकासको क्रम हो भन्ने म ठान्छु।
अब हामी समाजवाद उन्मुख स्वास्थ्य अवस्थाको कुरा गरौँ। अहिले मुलुक नै समाजवादतर्फ उन्मुख छ होइन? यस्तो बेलामा अब तपाईँहरूले चुनावमा जाँदाखेरि तपाईँ त प्रत्यक्ष तर्फबाटै लडेर आएको होइन? अब तपाईँबाट धेरै आशा गरे हुन्छ नि, तपाईँले घोषणापत्रमा पनि उल्लेख गरे हुन्छ जनताको लागि स्वास्थ्यमा म यति गर्छु, हाम्रो सरकार आयो भने यो गर्छु भनेको थियो नि। त्यो मध्ये अब अहिले तपाईँले 100 दिन कटाइसक्नु भएको छ, अब 2 वर्ष कट्ला, 3 वर्ष कट्ला होइन? यो वर्षभित्र म चाहिँ स्वास्थ्यमा यसमा चाहिँ कायापलट गर्छु भनेर कुनै एउटा मार्ग निर्देशन, एउटा मार्गचित्र दिन सक्नुहुन्छ तपाईँ?
अनि अहिले मैले त्यो मार्गचित्र यो यसरी दिन्छु भन्ने कुराको अहिले घोषणा गर्दिनँ।
बेला भएको छैन
किन भन्नुहुन्छ भने अघिल्लोचोटि हामीले नीति कार्यक्रम ल्यायौँ। अब वैशाख 20-22 तिरदेखि त बर्खे अधिवेशन आरम्भ हुने हाम्रो प्रचलन छ। जेठ 15 गते बजेट आउनुभन्दा अगाडि सरकारको नीति कार्यक्रम आउँछ। अब हिजोका हाम्रा अभ्यासहरूका कारणले के के कुरा सम्बोधन भए, के कुरा सम्बोधन हुन बाँकी छ, हिजो कमी रहेका ठाउँहरूमा अब पुर्ताल गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा नीति कार्यक्रम मार्फत नै सरकारको योजनामा बोल्नु चाहिँ बुद्धिमानी हुन्छ। किनभने अहिले मैले बोल्ने कुरा चाहिँ अतिरिक्त व्यक्तिगत लोकप्रियताका लागि किन बोल्नु छ र?
भनेपछि जेठमा मात्रै यो घोषणा हुन्छ।
नीति कार्यक्रममा हिजोका त्रुटिहरू छन् भने सच्याउँछौँ। संविधानमा स्वास्थ्य सम्बन्धी मौलिक
त्रुटि छन् कि छैन भन्ने चाहिँ केही विश्लेषण भएको छैन मन्त्रीजी?
हकको कानुनमा हामीले स्वास्थ्य शिक्षाको ग्यारेन्टी राज्यले लिने कुराको जुन उद्घोष गरेका छौँ त्यसलाई क्रमिक रूपमा हामी कार्यान्वयन गर्दै जान्छौँ।
हजुर, अघि मैले त्यही भन्न खोजेको थिएँ।
कानुन बनाइयो, बनाएका भोलिपल्ट आफै कार्यान्वयन हुन्छ कि भने जस्तो गरी बुझियो भने पनि हाम्रा सीमित साधन स्रोत यी जम्मै कुरालाई हेरेरै हामीले गर्ने हो। तर कानुनमा हामीले जे व्यवस्था गरेका छौँ, संविधानमा हाम्रो जे प्रतिबद्धता छ, अहिले 2 वर्षको स्वास्थ्य क्षेत्रमा भएका गतिले 5 वर्षमा त्यसलाई फुलफिल गर्दैन। त्यसका लागि अझ नयाँ ढङ्गले व्यवस्थापन गरेर अझ उचाइबाट हामी लाग्नुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा म पुगेको छु। कार्यक्रमिक रूपमा त्यसलाई कसरी व्यवहारमा उतार्ने भन्ने कुरा चाहिँ हामी ल्याउँछौँ।
अब शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क हुन्छ कि हुँदैन भन्ने सवाल छ नि। एउटा राजनीतिक पार्टीहरूले एउटा एजेन्डा पनि बनाए, त्यसलाई एउटा नाराको रूपमा पनि बनाए। अब तपाईँ कम्युनिस्ट पार्टीको एकजना प्रखर नेता हुनुहुन्छ, स्वास्थ्य मन्त्रीले मन्त्रालय सम्हाल्नु भएको छ, आम नागरिकसँग जोडिएको मन्त्रालय हो। स्वास्थ्यका सेवाहरू निःशुल्क हुन सक्छ या सक्दैन? यो सरकारले गर्न सक्छ या सक्दैन?
क्रमशः जाने त हामी त्यहीँ पुग्ने हो। अहिले हामीले ठुला रोगहरूको बारेमा जे राज्यले सहयोग गर्ने गरेको छ, ज्येष्ठ नागरिकहरू एकल उसको लागि जुन कामहरू पनि गरेका छौँ, नागरिकहरूलाई बिमाको माध्यमबाट पनि हामीले अधिकतम सेवा दिने खालका योजनाहरू हामीले बनाएका छौँ। र प्रारम्भिक तहका स्वास्थ्य सेवादेखि माथिल्लो ठाउँमा जुन सेवाहरू छन् यो चाहिँ राज्यले गर्छ। मैले सुरुमा आएपछि मैले एकचोटि भनेको थिएँ, आर्थिक अभावको कारणले बिरामी भएर मर्नु पर्यो भन्ने खालको चिन्ताले मान्छे बिरामी नहोस्।
भनेपछि क्रमशः यो जान सक्छ,
म बिरामी भएँ अथवा अशक्त भएँ भने राज्य मेरो अभिभावक हो, त्यसले मलाई हेर्छ भन्ने कुराको अनुभूति राज्यले गर्नुपर्छ, गराउनुपर्छ।
यो सरकारले गर्छ त्यो।
म कम्तीमा यसको कार्यकालको अन्त्यसम्ममा पुग्दाखेरि आम जनतामा त्यो खालको अनुभूति स्थापित गर्न सक्छु भन्ने लाग्छ।
हस्, एकदमै सुन्न खोजेको नै यही नै थियो। एउटा जनताले औषधि उपचार गर्न नपाएर मृत्युवरण गर्न नपरोस्, यो सरकारले त्यसको ग्यारेन्टी चाहिँ गरोस्। एउटा हामी समयको अन्तिममा छौँ, 4-5 मिनट मात्रै बाँकी छ, हामी छोटकरीमै जान्छौँ किनभने यो पहिला पनि भनिसकेकै अवस्था भएर अहिले कोरोना भाइरसको विश्वव्यापी विकराल रूप छ र नेपाल अहिले त्यसको उच्च जोखिममा रहेको छ भनेर विश्व स्वास्थ्य सङ्गठनले एउटा एलर्ट गरिरहेको अवस्था छ होइन। कोरोना भाइरसकै कारण नेपालमाथि एउटा विश्वव्यापी रूपमा नाकाबन्दी लाग्दैछ भन्ने कुरा अहिले सङ्केत देखिएको हो।
यो पछिल्लो चाहिँ मान्छेहरूलाई भयभीत गर्न, त्रसित बनाउन र आतङ्क मचाउनका लागि गरिएको दुष्प्रचार हो। जहाँसम्म WHOले नेपाललाई उच्च जोखिममा छ भनेर हामीलाई सावधानी गराएको कुरा साँचो हो, सत्य हो। हामीले अहिलेसम्म गरेका तयारीहरूको सन्दर्भमा र हामीले गरेका कामहरूलाई, राम्रा कामलाई WHOको यहाँको प्रतिनिधि र त्यो संस्थाले राम्रो भनेर पनि भनेको छ। तर यसको बावजुद सावधानी र तयारीका कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरालाई पनि उसले उठाएको छ। किनभने जोखिम नआओस् भन्ने कुरा त हरदम मित्रहरूले, शुभेच्छुकहरूले, चाहे देशभित्रका हुन् चाहे बाहिरका हुन्, तिनीहरूले हामीलाई दिन्छन् नै। हिजोभन्दा नाकाबन्दी र अरूको अर्थमा तपाईँको प्रश्नमा मैले अलिकति घुमाएर हेर्ने हो भने के कुरा साँचो हो भने हिजो चाहिँ चीनको वुहानमा मात्रै थियो, चीनमा मात्रै फैलिएको थियो। त्यतिखेर कतिपय मुलुकहरूले त चीनमाथि नै खिसी टिउरीको विषय पनि त बनाए, त्यहाँ उत्पन्न भयो, कहाँ गर्न सक्छ, लौ हाम्रा नागरिक लगेर हामी सुरक्षित गर्छौँ भनेर एउटा अभियान पनि त चलायो विभिन्न राष्ट्रहरूले।
हजुर हजुर।
तर अहिले कम्तीमा यो भाइरसले कुनै एउटा देशको बाउन्ड्रीभित्र रहेन। आजसम्मभन्दा 104वटा भन्दा बेसी मुलुकहरूमा यो फैलिएको छ। 1,10,000को हाराहारीमा चाहिँ सङ्क्रमित भएका छन्।
अहिले नेपाल यसबाट मुक्त छ या छैन? हामी समयको 1 मिनटमा बाँकी छौँ।
नेपालमा एकजनालाई थियो, 10 दिन हामीले राखेपछि उहाँको पनि पोजिटिभ रिजल्ट चाहिँ नेगेटिभमा गयो। 433 जनालाई हामीले अरू परीक्षण गऱ्यौँ, त्यसमा एकजना पनि पोजिटिभ देखिएको छैन र नेपालभित्र अहिलेसम्म यो रोगबाट सङ्क्रमित भएको व्यक्ति हो भनेर भन्नुपर्ने खालको अवस्था अहिले तपाईँसँग यतिखेर संवाद गरिरहेको बेलासम्म छैन।
हामीले आवश्यक तयारीहरू सबै गरेका छौँ होइन नाकाहरूमा, एयरपोर्टहरूमा?
हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा 4 पटक बैठक बस्यौँ। अहिले आवश्यक निर्णय र जुन कुनै कदम चाल्नका निम्ति उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्रीहरू र मुख्य सचिव रहेको एउटा कमिटी बनाएका छौँ। अरू मन्त्रालयसँग संयोजन गर्न र त्यसको संयोजन गर्नलाई स्वास्थ्य मन्त्रीको नेतृत्वमा कमिटी छ र हामीले स्वास्थ्य मन्त्रालयको सचिवको उसमा प्राविधिक कमिटी पनि छ। हाम्रा अस्पतालका प्रतिनिधिहरू, सेना, प्रहरी, सशस्त्र सबै अस्पतालहरूमा जो जो संलग्न छन् ती सबैको एक एक टिम पनि हामीले सम्पन्न गरेका छौँ। पहिले गर्न सक्दैन कि भनेर चीनबाट ल्याउनुभन्दा अगाडि जति आलोचना गर्थे, चीनबाट ल्याएका 175 जनाहरूको उदाहरणले पनि सरकार गफमा होइन काममा, विज्ञापनमा होइन व्यवहारमा चाहिँ खरो छ भन्ने विश्वास हामीले आर्जन गरेका छौँ। अन्तिमसम्म यो टिकाउनका लागि मेरो प्रयत्न हरदम रहनेछ।
हस्, समय सकिएको छ। जाँदा जाँदै तपाईँलाई एउटा धन्यवाद पनि दिउँ। जस्तो चीनमा वुहानमा अल्पत्र परेका जस्ता र आत्तिएका जस्ता हाम्रा नेपाली विद्यार्थीहरू 175 जनाको सङ्ख्यामा थिए, उनीहरूलाई लिएर आएर भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा राखेर स्वस्थ छन् भनेर प्रमाणित गरेर घर घरमा एउटा स्थापित गर्ने काम पनि भएको छ सरकारको तर्फबाट। हामी तपाईँलाई यसको लागि बधाई र धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग नेपालको स्वास्थ्यको अवस्था र कोरोनाबाट बच्न अहिले नेपाल सरकारले अपनाइरहेको सजगताको बारेमा विशेष संवाद गऱ्यौँ र उहाँले एउटा अबको केही समयपछि नेपाली नागरिकहरूलाई स्वास्थ्यमा क्रमशः हामी निःशुल्क गर्नेतर्फ पनि आफ्नै कार्यकालमा पहल गर्छु भनेर एउटा प्रतिबद्धता पनि जनाउनु भएको छ। यो प्रतिबद्धतामा उहाँलाई सफलता मिलोस् हामीले कामना गर्दछौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।